नमस्कार दर्शकवृन्द, फ्रन्टलाइन सोको यो विशेष प्रस्तुतिमा हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ र संवादकै क्रममा आज मसँग हुनुहुन्छ ललितपुर जिल्लामा अवस्थित महालक्ष्मी नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रम फ्रन्टलाइन सोमा।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
हामी कोभिड-19 को सङ्क्रमण सन्तासबाटै गुज्रिरहेका छौँ विगत केही महिनादेखि, झन्डै एक वर्ष हुन लागिसक्यो होइन। तपाईँ आफै कोभिड पोजिटिभ हुनुभयो, जनताको सेवामा लाग्दा लाग्दा निरन्तर खटिँदाखेरि पोजिटिभ हुनुभयो, निको हुनुभयो। अहिले तपाईँलाई कोभिड-19देखि डर कतिको लाग्छ?
होइन, कोभिड-19देखि चाहिँ अब डर सबै नेपालीहरूले डर मान्नुपर्छ, तर डर मान्दा मान्दै योसँग डराएर आफ्नो दैनिक जीवन नचलाउने भन्ने कुरा होइन, विकास निर्माण कामहरू नगर्ने भन्ने कुराहरू होइन। तर म विनम्रतापूर्वक सबैलाई के अनुरोध गर्न चाहन्छु भने कोभिड-19सँग उच्च सतर्कता अपनाउँदै हाम्रा दैनिक जीवनहरूलाई हामीले सुचारू रूपमा चलाएर लानुपर्छ। यो उच्च सजगता र सतर्कता अपनाउँदै हामीले जुनमा लगाउनु पर्ने, उचित रूपमा प्रयोग गर्नुपर्ने मास्क, जुन हामीले पुरा गर्नुपर्ने भौतिक दूरी र त्यसपछिबाट नियमित रूपमा साबुन पानीले हात धुने, यदि साबुन पानीले हात धुन सकेन भने सेनिटाइजर प्रयोग गर्ने, यो तिनवटा बानीलाई हाम्रो नित्य कर्म बनाएर हामीले अगाडि बढाएर जानुपर्छ र यसो गर्दाखेरि चाहिँ कोभिड-19लाई हामीले नियन्त्रणमा राख्न सक्छौँ।
तपाईँ जनताको अभिभावक, महालक्ष्मी नगरपालिका नगरवासीको तपाईँ एउटा अभिभावक जनप्रतिनिधि जसले निर्वाचित बनाएर पठाए, तपाईँ आफै पोजिटिभ हुँदाखेरि जनता त उसै त्रसित थिए। नगरपालिकाको अभिभावक नै पोजिटिभ भएपछि जनतामा त्रास थप बढ्यो कि त्यसलाई घटाउने के कोसिस गर्नुभयो?
होइन, महालक्ष्मी नगरपालिकामा चाहिँ हामी लगभग लगभग असारको 12 गतेसम्म चाहिँ नगरपालिकाको मेहनतले नगरपालिका एकदम कोभिड फ्री म्युनिसिपालिटीको रूपमा हामीले राख्न सकेका थियौँ। कोभिड चाहिँ एकजना हाम्रो दीर्घरोगी हाम्रो नगरपालिकामा डेरा गरेर बस्नुहुने एकजना व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ दिवंगत हुनुभयो र पहिलो महालक्ष्मी नगरपालिकाको पहिलो आषाढको दोस्रो हप्ताको पहिलो रेकर्ड डेथको रेकर्डेड केस पो। हामीले उहाँप्रति संवेदना र श्रद्धाञ्जली, हामीले परिवारप्रति संवेदना र दिवंगत आत्माप्रति हामीले चाहिँ के भन्दाखेरि श्रद्धाञ्जली अर्पण गऱ्यौँ। र त्यस पछाडि नगरपालिकामा केही हाम्रा स्वास्थ्यकर्मी साथीहरू सङ्क्रमित हुनुभयो र उहाँहरूबाट केही भइसकेपछि फेरि नगरपालिकाको इफोर्ट लगाएर हाम्रो नगरपालिकालाई हामीले त्यस पछाडि फेरि चाहिँ एक हप्ताको लकडाउन पनि हामीले गऱ्यौँ र दुईवटा वडामा त्यो लकडाउन गरिसकेपछि त्यो लकडाउन पिरियडमा नगरपालिकाभित्र काहीँ समुदायमा चाहिँ कोभिड सङ्क्रमण फैलियो कि भनेर हामीले टेस्टको दायरालाई व्यापक बनायौँ, कन्ट्र्याक्ट ट्रेसिङलाई हामीले व्यापक बनायौँ र त्यो टेस्ट गरिसकेपछि त्यो बेलामा हामीले झन्डै झन्डै 300 प्लस हामीले चाहिँ PCR test गऱ्यौँ र एउटा चाहिँ कन्ट्र्याक्ट ट्रेसिङका आधारमा गऱ्यौँ, अर्को चाहिँ शङ्कास्पद समुदायमा जो चाहिँ हाई रिस्कमा हुनुहुन्थ्यो उहाँहरूलाई टेस्ट गर्दाखेरि नगरपालिका क्लिन भयो फेरि पनि। र हामीले त्यसपछि साउनको 1 गतेबाट नगरपालिकालाई चाहिँ एउटा क्लिन नगरपालिका भनेर हामीले फेरि पनि स्थापित गर्न सफल भयौँ। तर यसरी सफल भइरहने दौरानमा नगरपालिकामा चाहिँ विभिन्न पेसा व्यवसायमा काम गर्ने साथीहरू बाहिरबाट जब आइरहनु भइसकेपछि विशेष गरिकन हाम्रो नगरपालिकामा चाहिँ त्यहाँका स्थानीय आदिवासीभन्दा चाहिँ के भन्दा डेरामा बस्नुहुने हाम्रो नगरपालिकाभित्र बस्नुहुने साथीहरू बढी सङ्क्रमित हुनुहुन्छ र उहाँहरूको कारणबाट चाहिँ हाम्रो नगरपालिकामा चाहिँ सङ्क्रमणको धारा बढ्दै गयो र नगरपालिकाले उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ गर्ने काम निरन्तर गरिरहेका छौँ। अहिलेको दिनसम्म पनि हामीले कन्ट्र्याक्ट ट्रेसिङ गर्ने र काउन्सिलिङ गर्ने काम गरेका छौँ। अहिले पनि हाम्रो नगरपालिकामा समुदायमा फैलिएको छैन। हामी यसमा उच्च सतर्कता अपनाइरहेछौँ र हामीले क्लोजली मोनिटरिङ गरिरहेछौँ र हाम्रो हेल्थ टिमहरूलाई हामीले मोबिलाइज गरिरहेछौँ। हामी निर्वाचित जनप्रतिनिधि मेयर, उपमेयर, वडाध्यक्षज्यूहरू, नससज्यूहरू आफ्नो ठाउँमा निरन्तर लागिरहनु भएको छ र यसरी हाम्रो नगरपालिकामा समुदायलाई फैलिन दिएका छैनौँ। र जुन सन्दर्भ उठाउनु भएको छ, अभिभावक नै नगरपालिकाको मेयर नै सङ्क्रमित भएपछि हामी भन्ने कुरा यसमा केही हदसम्म चाहिँ उहाँहरूलाई पनि त्यो किसिमको अब हामी असुरक्षित हुने हो कि भन्ने किसिमको चाहिँ भावना जागेको हुनसक्छ मसँग फोनमा कुरा गर्दाखेरि पनि। तर म चाहिँ के भन्दाखेरि कोभिड पोजिटिभ हुँदा मेरो नगरवासी दाजुभाइ दिदीबहिनीहरूको असाध्य धेरै माया, प्रेम, सद्भावले गर्दाखेरि म त्यो क्रिटिकल कन्डिसनलाई पनि जितेर म फर्केँ।
लकडाउनको बीच र कोरोना सङ्क्रमण जोखिमको बीच, जो अहिलेसम्म सङ्क्रमण जोखिम अझै बढ्दैछ, घट्दै छैन होइन, यो बीचमा नगरपालिकाले अगाडि बढाउनु पर्ने विकास निर्माणका या अन्य जनताका सेवाका कार्यहरू कतिको प्रभावित बने र कसरी अघि बढिरहेछन्?
महालक्ष्मी नगरपालिकामा चाहिँ हामीले के गर्यौँ भने जस्तो कोभिड-19 ले चाहिँ के भन्दा असाध्यै धेरै विकास निर्माणका कामहरूमा प्रभावित पारेका छन्, सेवा प्रवाह पनि पारेको छ। तर हाम्रो नगरवासीहरूलाई सेवा प्रवाह नियमित रूपमा गर्नमा चाहिँ कुनै अप्ठ्यारो नपारोस् भन्नको लागि नगरपालिकाले चाहिँ आफ्नो सेवालाई अवरुद्ध गरेन, तर सुरक्षाका उच्च स्तरको मापदण्डलाई चाहिँ स्थापित गर्यो। जस्तो चाहिँ के भन्दा नगरपालिकै अगाडि चाहिँ कन्ट्याक्टलेस ह्यान्ड वासिङ स्टेसन राखेका छौँ हामीले, त्यहाँ उहाँहरू हात धोएर आउनुहुन्छ। त्यसपछिबाट नगरपालिकाभित्र प्रवेश गर्न साथै उहाँहरूलाई हामी फिभर मोनिटरिङ गर्छौँ। त्यसपछि त्यहाँ सेनिटाइजर राखिदिएका छौँ, त्यहाँबाट उहाँहरूले सेनिटाइज आफ्नो हात गर्नुहुन्छ। त्यसपछि त्यहाँबाट हाम्रो चाहिँ वेटिङ लिस्टमा उहाँहरूलाई राख्छौँ, हाम्रो वेटिङ रुम बनाइदिएका छौँ, त्यहाँ रुममा चाहिँ एउटा डिस्टेन्स मेन्टेन गरेर बस्नुहुन्छ। त्यसपछि उहाँहरूको कहाँ कहाँ काम भयो त्यो काम अनुसार तदनुसार शाखामा जाने मेकानिजम डेभलप गरेका छौँ र हामीले अलिकति भिडभाड नगर्न हामी आफैले पनि अनुरोध गरिरहेका छौँ। त्यो अनुसार सेवाग्राहीहरूले पनि आफ्नो सुरक्षालाई अपनाउनु भएको छ। यसरी नगरपालिकाको सेवा जुन प्रशासनिक सेवामा हामीले अवरुद्ध गरेनौँ, हामीले नियमित दिइरह्यौँ। र त्यसपछिबाट हाम्रो चाहिँ अरू विकास निर्माणका कामहरूमा पनि नगरपालिकाका जस्तो कालोपत्रे गर्ने कामहरू, रिटर्निङ वालका कामहरू, सडकका स्तर उन्नतिका कामहरू, खानेपानीका कामहरू, यी सबै कामहरूलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि काम गर्ने हाम्रा मजदुर साथीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको सुरक्षालाई ध्यानमा राखेर दूरी कायम गराउन ठेकदारहरू लाउने, उपभोक्ता समितिबाट काम भएकोमा उपभोक्ता समितिका अध्यक्षज्यूहरू लगायत वडा अध्यक्षज्यूहरू मार्फत दूरी कायम गराउने, उहाँहरूलाई मास्क प्रयोग गरेर मात्रै काम गर्ने र सँगै हामीले साबुन पानी दिएका हुन्छौँ। त्यसबाट उहाँहरूले आफ्नो हातहरूको सरसफाइ गर्नुहुन्छ र यसरी उच्च सतर्कता स्वास्थ्यको अपनाएर हामीले चाहिँ के भन्दाखेरि कामहरूलाई नियमित रूपमा अगाडि बढाइ नै रहेका छौँ।
अब कुरा गरौँ, अब यहाँ निर्वाचित भएर आएको 3.5 वर्ष भयो होइन, अब 1.5 वर्ष मात्रै कार्यकाल बाँकी छ, यो कार्यकालको उत्तरार्ध खण्ड हो। अब आजसम्म सम्पन्न भएका मुख्य मुख्य उल्लेखनीय आयोजना जो तपाईँलाई स्मरण गर्न आफैलाई लायक लाग्छन्, ठुला ठुला आयोजनाहरूको कुरा गरौँ। क्रमशः जाउँ न, सडक पूर्वाधारमा के के गर्नुभयो?
होइन, सडक पूर्वाधारमा सबैभन्दा पहिला हाम्रो नगरपालिका भनेको पूर्वाधारविहीन नगरपालिका हो। त्यस कारण त्यो पूर्वाधारविहीन नगरपालिका भएको कारणले गर्दा सबैभन्दा पहिला पूर्वाधारमा हामी जेरोबाट सुरु गर्नुपर्ने। त्यस कारणले गर्दा हरेक वडामा हाम्रो नगरसभाले के निर्णय गर्यो भने हाम्रो यो 5 वर्ष हामीले पूर्वाधार वर्ष मनाउने भनेर। त्यसपछि सडककोमा चाहिँ सडकको विस्तार, सडकको चाहिँ चौडाइ मापदण्ड निर्धारण गर्ने, कति फिटको बाटो चाहिन्छ, कति मिटरको हाम्रो बाटो चाहिन्छ, बाटो विस्तार, सीमाङ्कन र नामाङ्कन गर्ने अधिकार हामीले वडालाई विनियोजित गऱ्यौँ। त्यो अनुसार आवश्यकता अनुसार हरेक वडामा हाम्रो नगरपालिकाभित्र बाटाहरूलाई हामीले फराकिला बनायौँ, भएका साना बाटाहरूलाई फराकिलो बनायौँ र आवश्यकता अनुसारको नयाँ बाटोहरू हामीले खन्यौँ। ती खनिएका नयाँ बाटोहरूको संरक्षणको लागि रिटेनिङ वालहरू हामीले नियमित लगाइरहेका छौँ र कति बाटोहरूको हामीले ग्राभलिङ गरिरहेका छौँ र कति बाटोहरू हामीले चाहिँ पिच गर्ने काम, कालोपत्रे गर्ने काम निरन्तर अहिले बढी नै रहेको छ र यसरी हामीले कामहरू गरिरहेछौँ। र हाम्रो उल्लेख्य रूपमा हुने कामहरूमा चाहिँ यो कोभिड-19 ले गर्दाखेरि चाहिँ हाम्रो देखिन सकेन। पूर्वाधार सडकतर्फ चाहिँ हामीले यो किसिमबाट अगाडि बढाइरहेछौँ।
स्वास्थ्य जो कोभिड-19सँग प्रत्यक्ष जोडिएर आउँछ, यो सँगसँगै स्वास्थ्यका अन्य पूर्वाधारका कामहरू भयो होलान् होइन? स्वास्थ्य क्षेत्रमा चाहिँ यहाँ निर्वाचित भएर आएदेखि आजसम्म या आगामी कार्यकालको लागि तय भएका मुख्य मुख्य आयोजनाहरू के के हुन्?
स्वास्थ्य क्षेत्रतर्फ सबैभन्दा पहिला त हाम्रो नगरपालिकाभित्र जुन 4वटा पिएचसी थियो, हेल्थ पोस्ट थियो, एउटा पिएचसी थियो, त्यो हेल्थ पोस्ट र पिएचसीले चाहिँ आफ्नो स्पिडमा जुन काम गर्नुपर्ने त्यो काम भएको थिएन र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले सबैभन्दा पहिला स्तर उन्नति गऱ्यौँ। र अहिले हाम्रो पिएचसीमा लु स्थित हाम्रो पिएचसी छ, त्यो पिएचसीमा दैनिक चाहिँ के भन्दाखेरि तपाईँको यो ड्युरिङ the period pandemic पिरियडमा पनि 100देखि 150 जना बिरामीले दैनिक हामीले चाहिँ के भन्दाखेरि बिरामीले सेवा दिइरहेछौँ। हाम्रो त्यहाँ हामीले फिभर क्लिनिक हामीले सबैभन्दा सुरुमा हामीले फिभर क्लिनिक पनि चलायौँ कोभिडलाई हेरेर। त्यसपछि त्यसलाई स्तर उन्नति, त्यसको सरसफाइदेखि त्यहाँ आवश्यक पर्ने एक्सरे मेसिनको स्थापना गऱ्यौँ। त्यसपछिबाट आएर औषधिको कहिले पनि अभाव नहुने मेकानिजमलाई डेभलप गऱ्यौँ। हामीले इन्भेन्ट्रीलाई, औषधिको इन्भेन्ट्री, ल्याबलाई हामीले त्यो व्यवस्थित गऱ्यौँ, जो कोही गएर हेर्न सक्नुहुन्छ। त्यसपछिबाट आएर हामीले चाहिँ डेन्टल, त्यहाँ चाहिँ डेन्टलको आवश्यकता भएकोले डेन्टल सर्भिस हामीले दियौँ। हामीले डेन्टल चेयरहरूदेखि लिएर त्यसको उपचारको व्यवस्थालाई मिलायौँ। यो चाहिँ किस सर्भिससँग मिलेर हामीले गरेका छौँ। र त्यसपछिबाट आएर चाहिँ बच्चाहरूलाई जुन चाहिँ अब समयभन्दा अगाडि नै जन्मिन्छन् अथवा आमाको पेटमा बच्चा पानी जुन पिउँछन् र त्यो पानी खान्छन्, त्यस्ता बच्चाहरूको उपचारको लागि हामीले एउटा मेसिनको व्यवस्था गऱ्यौँ त्यहाँ, किनभने हामीले 24 घन्टा बर्थिङ सेन्टरको हामीले व्यवस्था गऱ्यौँ। र त्यसपछि हामीले अरू 4वटा स्वास्थ्य चौकीहरूको स्तर उन्नति गऱ्यौँ र अहिले 10 वडामा चाहिँ हामीले चाहिँ के भन्दा सर्भिस दिएका छौँ। र स्वस्थ नगर अभियान अन्तर्गत महालक्ष्मी नगरपालिकाले किस्ट हस्पिटलसँग पनि टाइअप गर्यो। टाइअप गरेर त्यहाँको बासिन्दाहरूलाई हरेक उपचारमा चाहिँ 15% छुट दिने, चाहे त्यो ओपिडी होस् चाहे त्यो मेजर सर्जरी होस्, हजुर, कि चाहे जेनरल बेडमा बसुन् चाहे चाहिँ के भन्दाखेरि डिलक्स रुममा बसुन्, टोटलको 15% छुट उहाँहरूले पाउनुहुन्छ।
त्यो जोसँग महालक्ष्मी नगरपालिकाभित्रको नागरिकता छ, स्थायी या अस्थायी?
यो मेकानिजम बसाइसराई गरेर ल्याउनु पर्यो या स्थायी बासिन्दाहरू बसाइसराई लिएर आउनु भएको र आदिवासीहरू, उहाँहरूलाई हामीले त्यो सुविधाको व्यवस्था गऱ्यौँ। र त्यसपछिबाट ज्येष्ठ नागरिकहरू र सामाजिक सुरक्षा पाउनेहरूलाई हामीले चाहिँ औषधि उपचार खर्च चाहिँ भनेर मासिक रूपमा चौमासिक रूपमा हामीले 500 रुपियाँ हामीले दिएका छौँ स्वस्थ जीवनको लागि भनेर गरेका छौँ। यसरी महालक्ष्मी नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई चाहिँ प्रमुख प्राथमिकताका साथ उठाएको छ र त्यो अनुसार नगरपालिकाको स्वास्थ्य अभियान अन्तर्गत हामीले जस्तो यो कोभिडकै बेलामा डिफ्रेन्ट चाहिँ प्लेसेसहरूमा हामीले हेल्प डेस्कहरू राख्यौँ, त्यो फिभर मोनिटरिङ गर्नेदेखि काउन्सिलिङ गर्ने कामबाट देख्यौँ। र कक्षा 8 को परीक्षा सञ्चालन गर्दा हामीले हरेक केन्द्रीकृत परीक्षामा विद्यार्थीहरूलाई चाहिँ हेल्प डेस्क मार्फत चाहिँ हामीले उहाँहरूको फिभर मोनिटर गरेर मात्रै हामीले परीक्षा दियौँ र जसलाई अलिकति फिभर आएको छ अथवा रुवाखोकी लागेको छ भने उहाँहरूलाई छुट्टै रुममा राखेर हाम्रो चाहिँ अन्डर सुपरभिजन चाहिँ हाम्रो हेल्थ वर्करको सुपरभिजन डाक्टरहरूको गऱ्यौँ। र अहिले यो कोभिडमा हाम्रो चाहिँ जति होम आइसोलेसनमा बस्नु भएको छ, हस्पिटलमा बस्नु भएको छ, उहाँहरूलाई हाम्रो दैनिक दुईचोटि चाहिँ टेलिफोनबाट चाहिँ उहाँहरूको चाहिँ फिभर मोनिटरिङ गर्ने, उहाँहरूको हेल्थ स्ट्याटस कस्तो छ उहाँहरूलाई हामीले भनेका छौँ। आफैले फिभर मोनिटर गर्ने बिहान बेलुका दिउँसो, त्यसपछि अक्सिजन नाप्ने आफ्नो चाहिँ के छ, त्यसपछि ज्वरो आएको खोकी आएको यी भाइटल स्ट्याटस लिन दुईचोटि लगाउँछौँ र आवश्यकता अनुसार उहाँहरूलाई चाहिँ आइसोलेसनमा पठाउनु पर्ने या हस्पिटलमा ट्रान्सफर गर्ने यो कामलाई पनि नियमित गरेका छौँ। र कोभिडलाई मात्र बोक्नको लागि एउटा डेडिकेटेड हामीले एम्बुलेन्सको व्यवस्था गरेका छौँ। र अरू यसरी चाहिँ के भन्दाखेरि यो कोभिडको बिचमा हाम्रो नगरवासी दाजुभाइ दिदीबहिनीहरू कोहीले पनि सेवाबाट चाहिँ अवरुद्ध नहुन् र उहाँहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारो पर्यो जसको चाहिँ घरमा कोही पनि काम गर्ने मान्छे छैन, छोरा छोरी बुहारी कोही छैन, ज्येष्ठ नागरिकहरू छन्, अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरूलाई चाहिँ घरमै गएर सुविधा दिने व्यवस्थालाई हामीले मिलाएका छौँ।
शिक्षा क्षेत्रको कुरा गरौँ न। राजधानीसँगै जोडिएको, लगभग जोडिएको नगरपालिका होइन, अलिकति शिक्षित नै छ, साक्षरता दर सायद हाई नै छ। तपाईँ आएपछि शिक्षा क्षेत्रमा नौलो काम के गर्नुभयो?
अनि शिक्षा क्षेत्रमा सबैभन्दा पहिला मैले के गरेँ भने सामुदायिक विद्यालयको स्तर उन्नतिलाई मैले प्रमुख प्राथमिकता दिएँ। र हिजो 3 वर्ष 3.5 वर्ष अगाडिको सामुदायिक विद्यालय मेरो नगरपालिका 15वटा छ, उनीहरूको स्ट्याटस हिजोको र आजको बार डायग्राम बनाएर हेऱ्यो भने स्पष्टैसँग देखिन्छ त्यसको डिफ्रेन्सेस कति चेन्ज भयो भनेर। सबैभन्दा पहिला मैले टिचरहरूको स्तर उन्नतिको लागि तालिमहरूको व्यवस्था गरेँ। क्वेसन पेपर बनाउने तरिकादेखि लिएर लेसन प्लानदेखि कसरी पढाउने के गर्ने भन्ने विज्ञ व्यक्तित्वहरू ल्यायौँ। किन भन्दा शिक्षक नै हो शिक्षामा परिवर्तन गर्ने संवाहक भनेको उहाँहरू हो। त्यसपछिबाट जुन शिक्षक साथीहरूले 4-4 महिनामा तलब पाउनुहुन्थ्यो, मेरो नगरपालिकामा म निर्वाचित भएर आएको 6 महिनाभित्र हरेक महिना तलब दिने व्यवस्था गरेँ मैले। यो किन गरेँ भन्दाखेरि सबै शिक्षकहरूको आफ्नो घर हुँदैन, कति भाडामा बस्नुहुन्छ, कतिको आफ्नो छोराछोरी अन्यत्र विद्यालयमा पढाउनुहुन्छ, त्यो ठाउँबाट चाहिँ पैसा पसलेले रासनको पैसा माग्ने, घरबेटीले घरबहाल माग्ने, अनि अन्यत्र पढाउँदाखेरि फी माग्ने, यो काम गर्दा उहाँहरूलाई मेन्टल टर्चर भएर जति पढाउनु पर्ने त्यो दिन सक्नुहुन्न भनेर मासिक रूपमा दिने व्यवस्था नगरपालिकाले गर्यो। सुरुमा हाम्रो नगरपालिकाको आन्तरिक स्रोतलाई परिचालन गऱ्यौँ, त्यसपछि त्यसमा रिइन्बर्स गऱ्यौँ होइन। यसरी चाहिँ के भन्दाखेरि हामीले चाहिँ यो चिजलाई चाहिँ स्थापित गरिदियौँ। र त्यस पछाडिबाट अर्को चाहिँ कक्षा 8 को हामीले एकीकृत परीक्षा प्रणालीलाई स्थापित गऱ्यौँ। कक्षा 8 को जुन संविधानले जुन दिएको छ कानुन नेपाल जुन स्थानीय शासन सञ्चालन ऐनले गर्नुपर्ने त्यसलाई हामीले चाहिँ कक्षा 8 को ल्यायौँ। त्यसपछिबाट हामीहरू चाहिँ विद्यालय शिक्षालाई अझै स्तर उन्नति गर्न जुन प्र्याक्टिकल नम्बर चाहिँ शिक्षकहरूले चाहिँ आफ्नो चाहिँ विचारअनुसार विद्यार्थीको चाहिँ अब मन पर्नेलाई 25 दिने, मन नपर्नेलाई 20 पनि दिने, यो किसिमको चिजलाई अन्त्य गर्नुपर्छ भनेर हामीले प्र्याक्टिकल म्यानुअल गाइडबुक बनायौँ। त्यो गाइडबुक बनाएर त्यो गाइडबुकको आधारमा विद्यार्थीको प्र्याक्टिकल पनि गर्नु पर्यो, त्यसले नलेज पनि बढ्यो र त्यसपछि शिक्षकहरूले पनि के भन्दाखेरि पढाउनु पर्यो, प्र्याक्टिकल गर्नु पर्यो त्यो विषयको। त्यो गर्दा विद्यार्थीको औसत आय पनि बढ्ने, त्यो चाहिँ नम्बर पनि बढ्ने, त्यसले गर्दा ज्ञान पनि बढ्ने, नम्बर पनि बढ्ने practical manual good book, manual guide book बनायौँ। त्यसपछि हामीहरू चाहिँ केही विद्यार्थीहरू हाम्रोमा चाहिँ ड्रप आउट सिट रह्यो महिलाहरूको विशेष गरिकन। त्यसले गर्दा यो ड्रप आउट सिट हुनुहुन्न भनेर हाम्रो नगरपालिकाले पहिलो हामीले के गर्यौँ भन्दा ती विद्यार्थीहरू जुन सामुदायिक विद्यालयमा पढ्ने महिला विद्यार्थी छात्राहरूलाई नगरपालिकाको आफ्नो चाहिँ लगानीमा हामीले सेनिटरी प्याडहरू वितरण गऱ्यौँ र त्यसपछि अहिले त नेपाल सरकारले दिइरहेछ भन्दा त्यसलाई व्यवस्थापन गऱ्यौँ। त्यसपछिबाट एडिसनलमा हामीले चाहिँ के भन्दाखेरि नगरपालिकामा सिपयुक्त शिक्षा र त्यसपछि व्यावसायिक शिक्षा र उद्यमी बनाउने रोजगारी सिर्जना गर्नुपर्छ भनेर व्यावसायिक शिक्षालाई हामीले जोड दियौँ र हाम्रो नगरपालिका सामुदायिक विद्यालयमा 5वटा सिटिबिटीबाट सम्बन्धन लिएर हामीले चाहिँ विभिन्न विषयवस्तुहरू पढाइरहेका छौँ। अहिले महालक्ष्मी नगरपालिका आफैले पनि एउटा आङ्गिक क्याम्पस चाहिँ सिटिबिटीको स्वीकृतिमा आङ्गिक क्याम्पस हामीले चलाएका छौँ। किन भन्दा बेरोजगार मात्रै उत्पादन भयो, यो बेरोजगारलाई चाहिँ अन्त्य गरेर न्यूनीकरण गरेर जानको लागि उद्यमी र रोजगारी बनाउनलाई व्यावसायिक शिक्षा अनिवार्य छ भनेर हामीले व्यावसायिक शिक्षातर्फ जोड दियौँ। यसरी शिक्षामा क्रमशः अहिले हिजो सामुदायिक विद्यालयमा 200 नभएका विद्यार्थी विद्यालयमा अहिले 600 प्लस विद्यार्थी छन्। यसरी चाहिँ के भन्दाखेरि गुणस्तर वृद्धिको साथसाथै चाहिँ अहिले सङ्ख्यात्मक र गुणात्मक रूपमा दुईटैतर्फ नगरपालिकामा चाहिँ शिक्षामा वृद्धि गरेका छौँ।
शिक्षालाई उद्यमशीलता र प्रयोगात्मक सिकाइमा जोड दिए त भन्नुभयो। महालक्ष्मी नगरपालिकामा कृषिको सम्भावना कतिको छ होइन? युवा लक्षित कृषि उद्यमशीलता, शिक्षालाई कृषिसँग जोड्ने त्यस्तो अभियान केही छ कि छैन?
महालक्ष्मी नगरपालिकामा अब कृषिलाई नै मूल थलो बनाएर जान सक्ने अवस्था चाहिँ छैन, किनभने तीव्र रूपमा सहरीकरण विकास भएको छ।
घर बनिसक्यो धेरै
उपत्यकाको सबै ठाउँ भक्तपुर, काठमाडौँ, ललितपुरबाट सबैभन्दा नजिक परेको क्षेत्र भएको कारणले गर्दाखेरि रोजाइमा, त्यस कारण तर पनि हामीले कृषिलाई चाहिँ के भन्दा मूल प्राथमिकतामा राखेर नगरपालिकाले कृषि र पशुमा मनग्गे बजेट छुट्याएको छ।
रोजाइमा पऱ्यो।
अहिले पनि हामीले 70 लाख रुपियाँ बजेट छुट्याएका छौँ र मेयरसँग उद्यमी कार्यक्रम भनेर बनाएका छौँ र त्यो कार्यक्रम अन्तर्गत पनि हामीले चाहिँ के भन्दा अब कार्यविधि पास गरिसकेका छौँ र त्यो कार्यविधि पास गरेर अब नोटिस पनि हामीले इस्यु गरिसकेका छौँ र हामीले चाहिँ हरेक टोलहरूमा, हरेक वडाहरूमा चाहिँ के भन्दाखेरि त्यो समूह बनाएर 5जना कम्तीमा इन्डिभिजुअली पनि गर्न पाउँछ, तर कम्तीमा 5 देखि 20 जनासम्मको चाहिँ के एउटा समूह बनाएर त्यो समूहलाई तालिम दिने, बिउ पुँजी दिने र त्यसपछिबाट आएर बिजनेस प्रपोजल बनाइदिने यो कामहरू नगरपालिकाले सहजीकरण गरिदिन्छ र त्यो एक्सपर्टहरू हायर गरेर ल्याएर सिकाउँछ पनि र त्यसपछि ब्याङ्कसँग पनि सहजीकरण गरेर सरल ऋणमा चाहिँ ब्याज दरमा ऋण उपलब्ध गराउने काम पनि गर्छ। यसरी हामीले चाहिँ के भन्दा योपालि नगरपालिकाले 50 लाख रुपियाँ त्यसको लागि पनि सिड मनीको रूपमा नगरसभाले छुट्याएको छ। हरेक वर्ष थपेर जाने योजना पनि छ। अब हामी यसलाई मङ्सिरदेखि यो कार्यक्रम हाम्रो नियमित रूपमा सञ्चालन जान्छौँ, मेयरसँग उद्यमी कार्यक्रम।
तपाईँको अब बाँकी कार्यकालको कुराहरू, बाँकी कार्यकाललाई लिएर तपाईँले निर्दिष्ट गरेका या तपाईँको समूहले, टिमले निर्दिष्ट गरेका कार्ययोजना, लक्ष्य, दृढता के हुन् खास?
मैले र मेरो टिम जुन हाम्रो नगरपालिकाको टिमले जुन हिजो निर्वाचनमा हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यो प्रतिबद्धतामा खानेपानीको समस्या समाधान गर्ने र सडकहरू नै प्रमुख पूर्वाधारकै हुन् र यो पूर्वाधारको सँगसँगै शिक्षा र स्वास्थ्य प्रमुख हो। पूर्वाधारको पनि पूर्वाधार भनेको शिक्षा र स्वास्थ्य, त्यसले गर्दा नगरपालिकाले त्यो अनुसार गइरहेको छ हैन।
सडक, शिक्षा र स्वास्थ्य
त्यसपछि सडकको पनि हामीले नियमित काम गरेका छौँ। खानेपानीको लागि हाम्रो नगरपालिकामा खानेपानीको चरम अभाव भएको कारणले गर्दा त्यो खानेपानी पूर्तिको लागि महालक्ष्मी नगरपालिका उपत्यकाको सबै नगरपालिकामा मेलम्चीको कार्यक्षेत्र हुँदा नि हाम्रो नगरपालिका थिएन। हाम्रो नगरपालिकाको हाम्रो प्रयासमा चाहिँ हामीले त्यसलाई चाहिँ कार्यक्षेत्र बनाइसकेका छौँ र अहिले 1 2 3 4 को सर्वे र डिपिआर सम्पन्न भइसकेको छ वडा नम्बर 1 2 3 4।
सबै वडा समेट्छ मेलम्चीले?
अहिले तत्काल 5वटा वडा समेट्छ, त्यसपछि क्रमशः अर्को जान्छ र यसरी यसको व्यवस्थापन हामीले गरिसकेका छौँ। र अहिले त्यो नआउनु अगाडिसम्म पनि खानेपानीको समस्या समाधान गर्नको लागि हरेक वडामा हामीले चाहिँ डिप बोरिङहरू गरिरहेका छौँ र त्यो डिप बोरिङबाट पाइपिङका कामहरू भएको छ। कति ठाउँमा कनेक्सन, कति वडामा कनेक्सन सुरु पनि भइसकेको छ र सुरु नभएको वडामा नि अब पाइपिङको काम भइरहेको छ र केही अर्को वर्षभित्रमा हामी सबै घरहरूमा चाहिँ पानी पुर्याउन सक्ने अवस्थामा चाहिँ त्यो डिप बोरिङकोबाट भए पनि हुन्छ र त्यो डिप बोरिङको पानी खाने पिउन योग्य नहुने भएको कारणले गर्दा हामीले त्यसमा चाहिँ कतिपय ट्रिटमेन्ट प्लान्टको काम पनि सुरु गरिरहेको छौँ। अहिले दुईवटा डिप बोरिङमा ट्रिटमेन्ट प्लान्ट सुरु भइसकेको छ, अर्कोमा पनि क्रमशः ट्रिटमेन्ट प्लान्ट हामीले लगिरहेछौँ यो उपत्यका खानेपानी व्यवस्थापन बोर्डसँग मिलेर।
अब मैले अघि पनि भने 1.5 वर्ष जति कार्यकाल बाँकी छ। तपाईँ आफैले आफ्नो बितेको कार्यकाललाई समीक्षा गर्दा जनताको फिडब्याक सुन्दा, मतदाताको फिडब्याक सुन्दा कार्यकाल सकिँदाको ताकासम्म कति प्रतिशत सफल हुन्छु भन्ने अपेक्षा छ?
यसलाई चाहिँ यसरी हेर्नुपर्छ। म अहिले जति 3.5 वर्षको अवधिसम्म जति काम गरेँ, म चाहिँ के भन्दा कामप्रति सन्तुष्ट छु। मैले जनतालाई दिएको जुन चुनावी प्रतिबद्धता थियो त्यो मैले पुरा गरेर म 1 2 3 मा सुनाउन सक्छु। जस्तो सबैभन्दा पहिला नयाँ बनेको नगरपालिका र यो संरचना नयाँ, अहिले हामीले ग्राउन्ड वर्कमा चाहिँ के भन्दा फाउन्डेसनको काम, जगको काम मात्रै गर्ने बेला हो गर्नुपर्ने। सबभन्दा पहिला त कानुन बनाउनु पर्ने र हाम्रो नगरपालिकामा अहिले हामीले झनै झनै कार्यविधि र चाहिँ के भन्दा नियमावलीहरू लगायत चाहिँ कानुनहरू गरेर हामीले 44-45वटा हामीले बनाइसकेका छौँ। अब केही अझै काम गर्दा बन्नु जानु पर्छ। त्यसै कानुन बिना कानुन हिँड्ने बाटो भएकोले कुनै काम गर्न पाइँदैन। त्यस कारण पहिलो वर्ष दोस्रो वर्ष हामीले कानुनमै बनाउने कामहरूमा कानुन बनाइरहेका छौँ। त्यसपछि पूर्वाधारको कुराहरूमा अब नियमित रूपमा हामीले एकपछि अर्को गइरहेका छौँ। जस्तो निर्वाचनमा मैले भनेको थिएँ हाम्रो नगरपालिकामा यातायातको पनि समस्या हो। त्यस कारण धुलै भए पनि खाल्डाखुल्डी नै भने पुर्दै हाम्रो नगरपालिका इच एन्ड एभ्री कर्नरबाट यातायातको पहुँच पुऱ्याएका छौँ। हिजो हामीले लगनखेलमा 5 बजेपछि हामीलाई चाहिँ के भन्दाखेरि असाध्यै चिन्ता लाग्थ्यो गाडी नपाउनुलाई, चाहे लुबु जान होस्, चाहे साना गाउँ, चाहे टिकाथली, चाहे लामाटार, अझै गाह्रो। त्यस कारण कुनै पनि महालक्ष्मी नगरपालिकाको सम्पूर्ण कर्नरबाट चाहिँ सम्पूर्ण क्षेत्रलाई समेट्ने गरी मैले चाहिँ के भन्दाखेरि नगरपालिकाको चाहिँ त्यो सार्वजनिक यातायातको पहुँच पुऱ्याएको छु। शिक्षामा परिवर्तन गरेको छु, शिक्षामा राम्रै देखिने गरी परिवर्तन गरेको छु। स्वास्थ्यमा परिवर्तन भएको छ हामीले बोलेको। त्यसपछिबाट हामीले चाहिँ प्राविधिक शिक्षा ल्याउँछौँ भने प्राविधिक शिक्षाको सुरुवात भइसकेको छ। 5वटा सामुदायिक नगरपालिका आफैले आङ्गिक सुरु गरिसकेको छ। र त्यसपछिबाट आएर चाहिँ हामीले खानेपानीको चाहिँ मेलम्चीको खानेपानी हाम्रो नगरपालिकामा भित्र्याउँछौँ भनेको थियौँ। नगरपालिकाको कार्यक्षेत्र DPR बनाउन सफल भइसकेका छौँ र सबै घर घरमा खानेपानीलाई हामी पुर्याउने प्रयत्न गर्छौँ भनेका थियौँ। त्यसअनुसार डिप बोरिङबाट भएर पनि हामीले पानी पुर्याउनको लागि हामीले अगाडि बढेर गरिरहेका छौँ। र सडकको स्तर उन्नति नियमित प्रक्रिया हो, यो काम अनुसार गइरहेको छ। अहिले महालक्ष्मी नगरपालिकामा हरेक वडामा सडकहरू विस्तार गरेका छौँ र हरेक वडाहरूमा नयाँ सडक खनेका छौँ र त्यो खनेका सडकहरूको स्तर उन्नतिको काम नियमित रूपमा हामीले अगाडि बढाइरहेका छौँ। र सुशासन कायम गर्छौँ भनेको थियौँ। महालक्ष्मी नगरपालिकामा हामीले आर्थिक पारदर्शितालाई कायम गरेका छौँ र हामीले सुशासनलाई हामीले मेन्टेन गरेका छौँ र भ्रष्टाचार शून्य सहनशीलता अपनाएका छौँ। र हाम्रो नगरपालिकाको हरेक आर्थिक गतिविधिहरूलाई हाम्रा वेबसाइटहरू र हाम्रो चाहिँ के भन्दाखेरि महालक्ष्मीको फेसबुक पेज मार्फत हामीले सार्वजनिकरण गरेका छौँ। यसरी यी कामहरूमा अहिले नगरपालिकाले निरन्तर गरेको छ। र त्यसपछि आगामी अर्को वर्ष पनि हाम्रो नगरपालिकामा जस्तो हामीले चाहिँ एउटा यस वर्ष चाहिँ ISO 24521 जुन चाहिँ के भन्दाखेरि एउटा चाहिँ साउथ एसियाको एउटा नमुना फिकल स्लज ट्रिटमेन्ट प्लान्ट मानव मलमूत्र को चाहिँ प्रशोधनको लागि चाहिँ जुन बनाएको यो ग्लोबल्ली एउटा नयाँ प्रोजेक्ट हो, त्यो प्रोजेक्टको कामहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। र हाम्रो फोहोर मैला व्यवस्थापनतर्फ हाम्रो चाहिँ कामहरूलाई हामीले विभिन्न चाहिँ दातृ निकायहरूसँग र सरकारी निकायहरूसँग समन्वयमा हामीले कामहरूलाई अगाडि बढाइरहेका छौँ। किन भन्दाखेरि संसारमै पनि जुन अब राज्यहरूले जुन चाहिँ हाम्रो SDG goal जुन 30-20 मा पुरा गर्ने 2030 को हो, त्यो पुरा गर्नको लागि चाहिँ के भन्दाखेरि सेनिटेसन जुन चाहिँ लाई नहेर्ने हो भने सेनिटेसन SDG 6 मा पर्छ, त्यसो सबै चाहिँ त्यो सेक्टरलाई नसमेटिने हो भने त्यो गोल प्राप्ति हुन सक्दैन। त्यस कारणले गर्दा महालक्ष्मी नगरपालिकाले नि जुन वास सेक्टरलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढाइरहेको छ। जस्तो खानेपानी, सरसफाइ र मानव स्वास्थ्य यसलाई चाहिँ मध्यनजर गरेर कार्यक्रम बनाएर अगाडि बढाइरहेको छ।
यहाँको भनाइअनुसार आजसम्म यहाँले व्यतीत गर्नुभएको कार्यकाल हैन, जनता लक्षित अगाडि सरेका कार्ययोजनाहरू, जनसेवाहरू मूल्याङ्कन गर्दाखेरि फेरि नगरवासीले रामेश्वर श्रेष्ठलाई मेयरको रूपमा फेरि चुन्नेछन्।
म विश्वस्त छु हैन, उहाँहरूले चुन्नुहुन्छ। किन भन्दाखेरि जनताको अपेक्षा धेरै हुन्छ। त्यो अपेक्षा भर्खर नयाँ, किनभने सिंहदरबारको अधिकार सबै चाहिँ स्थानीय तहमा आयो, सिंहदरबार घर घरमा आयो भन्दाखेरि मान्छेहरूलाई धेरै एक्सपेक्टेसन हुन्छ। र हाम्रो नगरपालिका भनेको नयाँ बनेको र नगरपालिका, अर्को फ्लोटिङ पपुलेसन एकदमै धेरै भएको नगरपालिका, नेपाल सरकारले बजेट दिँदाखेरि चाहिँ के भन्दा 62,000 68 सालको जनगणनाले दिन्छ, 68 सालको जनगणना 62,172 मात्रै छ। तर मैले सेवा दिनुपर्ने चाहिँ कति छ भन्दाखेरि झन्डै झन्डै त्यो पुग्न पुग 3 लाख जनतालाई मैले पुऱ्याउनुपर्छ भन्दाखेरि एकजना जस्तो एउटा सामान्य हामीले घरको उदाहरण, एकजना आमाले 5जनालाई पकाएको खाना यदि 30जनालाई पुऱ्याउनु पर्यो भने त्यो आमाको हालत के हुन्छ होला भन्दा त्यस्तै अवस्था महालक्ष्मीको हुन्छ। तर योलाई हामीले एउटा अवसरमा ल्याएका छौँ।
यो चुनौतीलाई हामीले अवसरमा लिएर, तर यो चाहिँ सेवा हामीले समानुपातिक ढङ्गबाट कसैलाई पनि मर्का नपर्ने गरी हामीले चाहिँ के भन्दाखेरि कुन चाहिँ नयाँ कुन पुरानो नभनी सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीले सबैले नगरवासीहरूलाई सेवा दिनुपर्छ भन्ने किसिमबाट हामीले चाहिँ विकासकादेखि कुराहरू लगाएका छौँ। यस हिसाबबाट चाहिँ यो अपुग त पक्कै हुन्छ, अपेक्षा धेरै छ र न्यूनतममा स्रोत, न्यूनतम साधनले चाहिँ त्यो अपेक्षा पुरा गराउन कमी कमजोरी त छ, उहाँहरूले भनेअनुसार नपुगेको होला।
अर्को कार्यकालको लागि एकदम स्पिडली काम अघि बढ्ने खालको आधारशिला बनाउन सक्नुभयो यो कार्यकालमा?
होइन, यो कार्यकालमा मैले अर्को साल म निर्वाचित हुन्छु भनेर मैले काम गरेको होइन। मेरो आफ्नो दायित्व, म 5 वर्ष मलाई जनताले म्यान्डेट दिएर उहाँहरूले मार्ग निर्देशन गरेर यी काम गर्नलाई मलाई जुन चुन्नुभयो त्यो काम मैले चाहिँ के भन्दाखेरि बिना अवरोध, बिना हिचकिचाहट, बिना चाहिँ केही भेदभाव, मेरो नेपाल जुन नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मलाई जुन आशीर्वाद साथ मेयर बनाउनु भएको थियो त्यसको लागि म निर्भीकतापूर्वक, निडरतापूर्वक नगरपालिकाको विकास निर्माणको काममा यो मेरो, यो अरूको, यो भन्ने बिना भेदभाव, बिना चाहिँ उसमा चाहिँ पारदर्शी ढङ्गबाट भ्रष्टाचार शून्य गर्छु भन्ने आधारबाट म अगाडि बढेको छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। सँगसँगै आगामी कार्यकाल सफल रहोस्, शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र केही कुराहरू मेरो नगरपालिकामा भएका गतिविधिको बारेमा राख्न दिनुभएकोमा यहाँलाई र यहाँको टिमलाई र यहाँको पपुलर टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा चाहिँ अब जुन नेपालीहरूको महान पर्व तिहार, नेपाल सम्बत 1141 र छठ पर्वको पावन अवसरमा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू र स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुरलाई पनि धेरै शुभकामना छ। दर्शकवृन्द, आजको फ्रन्टलाइन सोबाट बिदा लिने बेला भएको छ। आज हामीले कुराकानी गऱ्यौँ महालक्ष्मी नगरपालिका ललितपुरका नगर प्रमुख रामेश्वर श्रेष्ठसँग। अर्को कार्यक्रममा हामी फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।